नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दशैंको लागि विशेष रसबरीको रेसिपी लिएर आएका छौँ। यो भिडियोमा हामीले सबै कुरा एकदम डिटेलमा एक्सप्लेन गर्ने कोसिस गरेका छौँ ताकि तपाईले रसबरी बनाउँदा पनि पहिलो पटक नै पर्फेक्ट बनोस्। रसबरी बनाउन त त्यति गाह्रो छैन, तर कसै कसैले रसबरी बनाउँदा सुरुमा एकदम राम्रोसँगले फुल्ने अनि त्यसपछि रसबरी चाहिँ श्रिङ्क भएर सानो भइदिने समस्या हुन सक्छ। यदि तपाईले बनाउँदा पनि त्यस्तो भएको छ भने भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। आउनुहोस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले प्रयोग गरेका छौँ 2 लिटर दुध। तपाईहरुले गाईको अथवा भैँसीको दुध प्रयोग गर्न सक्नुहुन्छ र प्याकेटमा पाइने दुधबाट पनि रसबरी बनाउन सकिन्छ। यदि तपाईहरु विदेशमा बस्नुहुन्छ भने चाहिँ फ्याट पर्सेन्टेज अलिकति बढी भएको दुध लिनुभयो भने बढी छेना हुन्छ। त्यसैले गर्दा फ्याट पर्सेन्टेज बढी भएको दुध प्रयोग गर्न राम्रो हुन्छ। यो दुधलाई हामीले एकपटक उमाल्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले यसमा थोरै भिनेगर राखेर यसलाई फटाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले चाहिँ एक बटुको चिसो पानीमा 4 ठुलो चम्चा भिनेगर एड गरिदिएका छौँ। दुध लगभग उम्लिन लागिसकेको छ। तपाईले यो दुधलाई बेला बेला चलाउँदै गर्नुपर्ने हुन्छ, नत्र तल फेदमा डढ्न सक्छ। यो दुधलाई हामीले धेरै बेर पकाएर घटाउने होइन कि यसलाई मात्र एक पटक तपाईले उमाल्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले यसमा भिनेगर राखेर यसलाई फटाउन सुरु गर्छौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो दुध एकदम राम्रोसँगले उम्लिसकेको छ। अब तपाईहरुले फटाफट ग्यास बन्द गरिदिनुहोस् अनि त्यसपछि यो दुधलाई तपाईले 5 मिनट जति सेलाउनलाई छोडिदिनुहोस्। यदि तपाईहरुले उम्लिरहेको दुधमा भिनेगर राखेर अनि फटाउनु भयो भने चाहिँ छेना त्यति राम्रो बन्दैन र तपाईको रसबरी पनि बिग्रिन सक्छ। अब हामीले यो फटाइसकेको दुधलाई छान्नलाई एउटा पातलो खालको सुतीको कपडा प्रयोग गर्नुपर्ने हुन्छ। कपडा एकदम पातलो हुनुपर्छ, नत्र भने तपाईले छेनाबाट पानी निकाल्न एकदमै गाह्रो हुन्छ। अब हामी दुध फटाउन सुरु गर्दैछौँ। यो दुधमा हामीले भिनेगरवाला पानी एड गर्दैछौँ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसमा एक पटकमा एक डाडु जति यो भिनेगरवाला पानी एड गर्दै यो दुधलाई फटाउने कोसिस गरिरहेका छौँ। यो भिनेगरवाला पानी हाल्ने बित्तिकै माथि सर्फेसमा दुध फाट्न थालिसकेको छ, तर तलबाट चाहिँ दुध फाटेको छैन। त्यसैले गर्दा तपाईले यसलाई हल्का चलाउँदै पनि गर्नुपर्ने हुन्छ। एकैचोटि सबै भिनेगर एड नगर्नुहोला। तपाईले थोरथोरै गरेर एड गर्नुभयो भने बिस्तारै दुध फाट्दै जान्छ। तपाईले देख्न सक्नुहुन्छ यो दुध लगभग फाटिसकेको छ, तर यो एकदम राम्रोसँगले चाहिँ फाटिसकेको छैन। त्यसैले गर्दा यसमा अझ अलिकति भिनेगरको पानी राख्नुपर्ने हुन्छ। र अब हेर्नुहोस् त तपाईले यो दुधको कलर हल्का येलो अथवा ग्रिनिस टाइपको भइसकेको छ र यसरी चाहिँ यो कम्प्लिटली फाटिसकेपछि मात्रै तपाईहरुले चाहिँ छेनालाई छान्नुपर्ने हुन्छ। र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले पुरै भिनेगरवाला पानी युज पनि गरेका छैनौँ र दुध एकदम राम्रोसँगले फाटिसकेको छ। तपाईहरुले एउटा आरी अथवा बाटा लिनुहोला अनि त्यसमा एउटा ड्रेनर राखेर त्यो ड्रेनरमाथि एउटा पातलो खालको सुतीको कपडा राख्नुहोला अनि त्यसपछि तपाईले यो छेनालाई छान्नुपर्ने हुन्छ। यो मिक्सर एकदम धेरै तातो छ, त्यसैले एकदम होसियारीपूर्वक यसलाई छानेर तयार गर्नुहोला। अब तपाईले सके जति पानी यसबाट निचोरिदिनुस्। यो एकदमै तातो छ, त्यसैले गर्दा ध्यान दिनुहोला। पानी निचोरेर अनि यसलाई हामीले फेरि चिसो पानीले एकपटक पखाल्नु पर्ने हुन्छ। यो पानीलाई तपाईहरुले नफाल्नुहोला। यो पानीमा एकदम बढी प्रोटिन हुने भएकोले गर्दा तपाईले यो पानीलाई तरकारीहरूमा झोल लाउनलाई प्रयोग गर्न सक्नुहुन्छ। अघि भर्खरै हामीले छानेको यो छेनालाई फेरि ड्रेनरमा राख्नुहोस् अनि त्यसपछि यसमा 2-3 गिलास चिसो पानी राखेर यसलाई राम्रोसँगले पखालिदिनु होला। तपाईले यसलाई चिसो पानीले पखाल्नको दुईटा फाइदा छ। एउटा त यो छेनालाई चिसो बनाउँछ र दोस्रो भनेको यसमा भएको अमिलोपन चाहिँ पखालिएर जान्छ, किनकि हामीले यसमा भिनेगर प्रयोग गरेका छौँ र भिनेगर एकदमै अमिलो हुन्छ। त्यसैले गर्दा तपाईले यसरी चिसो पानीले यसलाई पखालेपछि यसमा भएको सबै अमिलोपन हराएर जान्छ। अब हामीले यो कपडाको चारै कुना समातेर अनि यो छेनामा भएको एक्स्ट्रा पानीलाई चाहिँ निचोरेर बाहिर निकाल्नु पर्ने हुन्छ। हामीले पानी निचोरेर बाहिर निकाल्नु पर्छ, तर छेनालाई एकदम बेसगरी निचोर्नु भयो भने चाहिँ यो एकदमै ड्राई भइदिन्छ अनि हामीले बनाएको रसभरि राम्रो बन्दैन। त्यसैले गर्दा यो छेना चाहिँ एकदम धेरै ड्राई पनि हुनु हुँदैन र एकदम धेरै गिलो पनि हुनु हुँदैन। त्यसैले तपाईहरुले पातलो कपडा प्रयोग गर्नुहोला अनि त्यसपछि भिडियोमा देखाएसर नै तपाईले यसलाई कतै झुन्डाएर आधा घण्टादेखि 1 घण्टासम्म छोडिदिनु।
दिनुभयो भने यसमा भएको एक्सेस पानी चाहिँ आफै चुहेर बाहिर जान्छ। र यसरी यो पानी चुहिँदै गर्दाखेरि हामी फटाफट चास्नी पनि बनाएर तयार पार्छौँ। चास्नी बनाउनको लागि हामीले यहाँ 500 ग्राम चिनी प्रयोग गरेका छौँ। तपाईहरुले घरमा भएको सबैभन्दा फराकिलो खालको कराईमा चास्नी तयार पार्नुहोला। त्यसो गर्दा हामीलाई रसबरी बनाउन एकदमै सजिलो हुन्छ। चिनी राखिसकेपछि तपाईहरुले चिनीभन्दा 4 देखि 5 गुणा बढी पानी लिनुपर्ने हुन्छ, यानि कि तपाईले 2 देखि 2.5 लिटरसम्म पानी यो चास्नीमा एड गरेर अनि तपाईले चास्नी तयार पार्नुपर्ने हुन्छ। यो चास्नीमा सुगन्ध दिनका लागि मैले यहाँ 5-6 वटा सुकमेल पनि प्रयोग गरेको छु। तपाईहरुले पनि 5-6 वटा सुकमेललाई भिडियोमा देखाएसरी नै फुटाएर अनि चास्नीमा एड गरिदिनु होला। त्यसो गर्दा चास्नीबाट मग मग बास्ना आउँछ र खाना पनि एकदमै मजा आउँछ। त्यसैगरी यदि तपाईहरुसँग घरमा कागती छ भने आधा कागतीको रस पनि सुगर सिरपमा एड गरिदिनु होला। यसले सुगर सिरपलाई क्रिस्टलाइज हुन दिँदैन। हामीले झुन्डाएर राखेको छेना पनि आधा घण्टा भइसकेको छ र आधा घण्टा पछाडि यो छेनालाई हेर्दाखेरि हेर्नुहोस् त यो कस्तो राम्रो देखिएको छ। तपाईहरुले तयार पारेको छेना पनि यस्तै देखिनुपर्छ। यदि तपाईले चाहिँ बाक्लो खालको कपडा प्रयोग गर्नुभएको छ भने तपाईले तयार पारेको छेना चाहिँ योभन्दा गिलो हुन्छ अनि त्यो गिलो छेनालाई तपाईले मलेर रेडी गर्नै सक्नुहुन्न र तपाईले बनाएको रसबरी पनि त्यति राम्रो नबन्न सक्छ। त्यसैले गर्दा ध्यान दिनुहोला, मैले यो कुरा दोहोऱ्याएर भनिरहेको छु। तपाईले प्रयोग गर्ने कपडा चाहिँ एकदम पातलो खालको सुतीको कपडा हुनुपर्छ। त्यसपछि तपाईले छेनालाई भिडियोमा देखाएसरी नै एकदम मजासँगले 8-10 मिनटसम्म यसलाई मल्नुपर्ने हुन्छ। तपाईले यसरी 8-10 मिनटसम्म यसलाई मल्दाखेरि यो चाहिँ अझ नरम अझ नरम र एकदम नरम भएर आउँछ। अनि त्यसपछि तपाईले बनाएको रसबरी पनि एकदमै क्र्याक फ्री स्मुथ बनेर तयार हुन्छ। यदि तपाईहरु थोरै एक्सपिरियन्स्ड हुनुहुन्छ भने यो छेनामा केही मिसाउन पर्दैन, त्यत्तिकै पनि एकदमै स्मुथ खालको रसबरी बनेर तयार हुन्छ। तर यदि तपाईहरु बिगिनर हुनुहुन्छ र रसबरी फुट्छ जस्तो लाग्छ भने तपाईहरुले यसमा एक सानो चम्चा जति कर्नस्टार्च अथवा तपाईहरुले मैदा प्रयोग गर्न सक्नुहुन्छ। मात्र एक सानो चम्चा प्रयोग गर्नुहोला। मैदा अथवा कर्नस्टार्चले चाहिँ बाइन्डिङको काम गर्छ। अनि त्यस पछाडि तपाईले यसलाई फेरि 2-3 मिनट राम्रोसँगले मलिदिनु होला अनि एकदमै स्मुथ खालको डो बनेर तयार हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ डोबाट घिउ निक्लिन थालेको छ, यानि कि हामीले बनाएको डो एकदमै रेडी भइसकेको छ। अब यो डोलाई तपाईले भिडियोमा देखाएसरी नै रोल गर्नुहोला अनि त्यसपछि हामीले यसलाई काटेर यसबाट रसबरी बनाउन सुरु गर्छौँ। तपाईहरुले यो डोलाई चाहिँ बीचबाट आधा गर्नुहोला अनि त्यस पछाडि हरेक आधालाई फेरि आधा आधा गर्दै जानुभयो भने चाहिँ हरेक टुक्रा लगभग बराबर जस्तो हुन्छ अनि त्यसपछि तपाईले बनाएको रसबरी पनि एकै साइजको बन्छ। अब तपाईहरुले यो हरेक टुक्रालाई हत्केलाको बीचमा राखेर सुरुमा तपाईले हल्का अलिकति प्रेसर लगाउनु होला अनि त्यस पछाडि तपाईले प्रेसर रिलिज गर्दै यसलाई तपाईले एकदम चिल्लो हुने गरी तपाईले यसलाई रोल गर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई एकछिन यसरी रोल गरेपछि यो कस्तो राम्रो देखिएको छ र हल्का सानो सानो क्र्याकहरू अलिअलि आयो भने त्यो चाहिँ एकदमै नर्मल हो, त्यसको लागि तपाईहरुले चिन्ता नमान्नुहोला। यसरी नै तपाईहरुले सबै रसबरीलाई चाहिँ रोल गरेर तयार पार्नुहोला अनि त्यसपछि मात्रै हामी यसलाई पकाउन सुरु गर्छौँ। म तपाईहरुलाई यो रसबरी एकदम नजिकबाट पनि देखाउँछु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ सानो मसिनो मसिनो खालको क्र्याकहरू यो रसबरीमा छ, तर यसले केही हुँदैन, एकदम ठुलो खालको क्र्याक चाहिँ हुनु हुँदैन। हामीले अघि नै सुगर सिरप बनाएर तयार पारिसकेका छौँ। यदि तपाईहरुसँग घरमा थोरै केब्रा वाटर अथवा रोज वाटर छ भने तपाईहरुले एक ठुलो चम्चा जति यो सुगर सिरपमा एड गरिदिनु होला। केब्रा वाटर र रोज वाटरले एकदमै राम्रो स्मेल दिन्छ, त्यसले गर्दा छ भने प्रयोग गर्नुहोला र छैन भने प्रयोग नगर्दा पनि हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो सुगर सिरप एकदम भक भक उम्लिन थालिसकेको छ। यस्तो अवस्थामा आएपछि मात्रै तपाईले यसमा चाहिँ रसबरी राखेर पकाउन सुरु गर्नुपर्ने हुन्छ। आज हामीले ठुलो साइजको 16वटा रसबरी बनाउँदैछौँ। अब तपाईहरुले यो रसबरीलाई छोपेर अनि ठुलो आगोमा 8 मिनट पकाउनु पर्ने हुन्छ। टाइम एकदम राम्रोसँगले नोट गर्नुहोला। 8 मिनट यसलाई तपाईले ठुलो आगोमा पकाइसकेपछि यसको साइज चाहिँ लगभग 2 देखि 3 गुणा बढ्छ अनि त्यसपछि मात्रै हामी यसको ढक्कन खोलेर यसलाई एकपल्ट पल्टाइदिन्छौँ। ल हेर्नुहोस् त यो कस्तो राम्रो देखिएको छ। तपाईहरुले यो रसबरीलाई फटाफट यसको साइड पल्टाइदिनु होला र यसरी पल्टाउने बेलामा यो चाहिँ हल्का श्रिङ्क भएर हल्का सानो भए जस्तो फिल हुन्छ, तर त्यो एकदमै नर्मल हो। त्यसपछि तपाईले यसलाई फेरि छोपेर 15 मिनट चाहिँ लो मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ अनि 15 मिनट बितिसकेपछि तपाईले यसको ढक्कन नखोल्नु होला। मैले चाहिँ अहिले तपाईलाई यो कस्तो भएछ भनेर देखाउनलाई मात्रै हल्का ढक्कन खोलेको हो। ल हेर्नुहोस् त यो कस्तो राम्रो भएको छ। यसलाई फेरि छोपिदिनुहोस् अनि त्यसपछि ग्यास बन्द गरेर तपाईहरु 10 मिनट चाहिँ धैर्य गर्नुहोला, किनकि रसबरी हावाको कन्ट्याक्टमा आएपछि श्रिङ्क हुन सक्छ। 10 मिनट भइसकेको छ र 10 मिनट पछाडि मैले ढक्कन खोलेर तपाईहरुलाई रसबरी देखाउँदैछु। ल हेर्नुहोस् त, 16वटाको 16वटै रसबरी कस्तो पर्फेक्ट भएर तयार भइसकेको छ। तपाईहरुले यो रसबरीलाई ठन्डा हुन दिनुहोला अनि त्यसपछि मात्रै सर्भ गर्नुहोला। ठन्डा भइसकेपछि यो रसबरीलाई मैले प्रेस गरेको छु। ल हेर्नुहोस् त, यो कस्तो स्पन्जी छ। मुठी खोल्ने बित्तिकै फेरि आफ्नै सेप र साइजमा फर्किएको छ। तपाईहरु पनि यसरी नै एकदम स्पन्जी खालको रसबरी चाहिँ घरमै तयार पार्न सक्नुहुन्छ। भिडियोमा दिएको सबै टिप्स र ट्रिक्सलाई एकदम ध्यान दिएर फलो गर्नुहोला अनि तपाईहरुले बनाएको रसबरी कस्तो भयो त्यो चाहिँ कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्। तपाईहरुले यहाँ माथि दिएको लिङ्कमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ अनि यही माथि दिएको लिङ्कमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। हामी नयाँ भिडियो लिएर फेरि आउनेछौँ। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।